भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई शुक्रबार जनकपुर धाम उपमहानगरपालिका र शनिबार काठमाडौं महानगरपालिकाले अभिनन्दन गर्दैछ। अभिनन्दनको लागि काठमाडौं महानगरपालिकाले भ्रिकुटी मण्डपस्थित राष्ट्रिय सभागृहको हल तथा परिसर मर्मत सम्भार तथा रङ रोगन गरी झकिझकाउ बनाएको छ। अभिनन्दन स्थल पूर्वाधारले सिँगारिएको छ भने मोदीको स्वागतको लागि सभागृह परिसर पुरै फूलले ढाकिएको छ। शुक्रबारबाट राजकीय भ्रमणका क्रममा नेपाल आउन लागेका मोदीलाई काठमाडौं महानगरपालिकाले शनिबार दिउँसो 3:30 बजे नागरिक अभिनन्दन प्रदान गर्दैछ।
तर सभागृह मर्मत पनि अलिअलि हामीले चाहिँ गरेका छौँ। कुर्सीहरू त्यो भसेको, किनभने सार्कमा बनाएको कुर्सीहरू अब फेरि पुरानो भइसके पनि थियो, किनभने यो त हल हो, हलमा फेरि यो धेरै थरीहरूको व्यक्ति आउनुहुन्छ, बसमा चढे जस्तो हो कि हल। यो हल चाहिँ करिब चाहिँ अब 1 घन्टा उहाँ बस्नुहुन्छ हाम्रो सभागृहमा होइन। सुरक्षा व्यवस्थापन त हाम्रो अब त नेपाली आर्मीले सुरक्षा व्यवस्थाको जिम्मा चाहिँ अब लिएको छ।
अभिनन्दनको लागि मोदी एक घण्टा राष्ट्रिय सभागृहमा बस्ने कार्यक्रम रहेको छ। मोदीलाई महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले महानगरपालिकाको चाबी तथा केही मायाको चिनो दिने कार्यक्रम रहेको छ। अभिनन्दनमा नेपाल सरकारका मन्त्री, राजनैतिक दलका निश्चित प्रतिनिधि, उच्च पदस्थ कर्मचारी, पेसाकर्मी, व्यवसायी, उद्योगी तथा कलाकारको सहभागिता रहने महानगरपालिकाले जनाएको छ।
यो नागरिक अभिनन्दन चाहिँ श्रीमान प्रमुखज्यू विद्यासुन्दर शाक्यबाट उहाँलाई चाहिँ काठमाडौं महानगरपालिकाको साँचो, नगरको साँचो उहाँलाई चाहिँ बुझाउने चाहिँ कार्यक्रम छ, हस्तान्तरण गर्ने कार्यक्रम छ। यस्तै गरी उहाँले चाहिँ काठमाडौँ महानगरवासीको तर्फबाट केही उपहार पनि प्रदान गर्नुहुनेछ।
मोदीको स्वागतको लागि महानगरपालिकाले केही दिन यता 24 घण्टा सडक तथा चोकको सरसफाई गरेको छ। काठमाडौँका मुख्य चोक क्षेत्रमा दुवै देशका झण्डा राखिएको छ। यसपटकको नेपाल भ्रमणमा मोदीले जनकपुरको जानकी मन्दिर तथा मुस्ताङको मुक्तिनाथमा विशेष पूजा गर्ने तथा पशुपतिनाथको दर्शन गर्ने कार्यक्रम रहेको छ। मोदी शुक्रबार बिहान 9:15 बजे बिहारको पटनाबाट भारतीय वायुसेनाको हेलिकप्टरबाट जनकपुर आउने कार्यक्रम रहेको छ। लगत्तै काठमाडौँ आएर मोदीले नेपालका राष्ट्रपति, उपराष्ट्रपतिसँग शिष्टाचार भेटवार्ता गर्नेछन् भने समकक्षी प्रधानमन्त्री लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा विष्णु बसौला, काठमाडौँ।